वेस्ट इन्डिजलाई हराएर अन्य देशको टाउको दुखाइ बनेको नेपालले विश्वकपको लागि आफ्नो महत्त्वपूर्ण टोली सार्वजनिक गरेको छ। टोलीमा कमल सिंह ऐरी र सागर ढकालले पनि स्थान बनाएका छन्। विश्वकपमा ठूला टोलीलाई झट्का दिने नेपाली टोलीको उद्देश्य रहनेछ। अहिले नेपाली क्रिकेटले विश्व क्रिकेटका जुनसुकै महारथीसँग टक्कर गर्ने हैसियत बनाएको छ। कमल सिंह ऐरी र सागर ढकालले स्थान बनाउँदा लोकेश बमदेखि विनोद भण्डारीसम्म भने टोलीमा अटेनन्। तपाईँलाई पनि क्रिकेट मनपर्छ भने भिडियो लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्नुहोस् है त। कसलाई समेट्ने कसलाई छाड्ने भनेर बडो हम्मे हम्मे पऱ्यो कोच र क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई। अन्ततः रोहित पौडेलको कप्तानीमा टी20 विश्वकपको लागि नेपाली क्रिकेट टोली पनि सार्वजनिक भएको हो। आशा गरिए बमोजिम नै खेलाडीहरू समेटिएका छन्। नेपालको टिममा ओपनिङ कसले गर्ने भन्ने सधैँ चर्चा हुने गर्दछ, किनभने अहिलेसम्म पनि उत्कृष्ट कम्बिनेसन मिलेको छैन। नेपालको टिममा ब्याट्सम्यानहरू कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, रोहित पौडेल, सन्दीप जोरा रहेका छन्। त्यस्तै बलिङतर्फ सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जीसी, कमल सिंह ऐरी, ललित राजवंशी, सागर ढकाल रहेका छन्। अलराउन्डरतर्फ गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कुशल मल्ल रहेका छन्। स्क्वाड हेर्दा कुशल भुर्तेल र आसिफ शेख वा अनिल शाहले ओपनिङ गर्ने देखिन्छ। 3 नम्बरमा रोहित पौडेल, 4मा कुशल मल्ल, त्यस्तै 5मा दिपेन्द्र सिंह ऐरी खेल्ने सम्भावना रहन्छ। सन्दीप जोरा 6मा र गुलसन झा अलराउन्डरको रूपमा सातौँ नम्बरमा ब्याटिङ गर्न सक्छन्। बलिङमा भने सोमपाल कामी र करण केसीले सुरुवाती गर्ने देखिन्छ। ललित राजवंशी र सागर ढकालले स्पिनको पाटो सम्हाल्नेछन्। अल्टरनेट स्पिनर भने दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, कुशल भुर्तेल र कप्तान स्वयं रोहित पौडेलले पनि गर्न सक्छन्। त्यो भने पिच र अवस्था हेरी तय हुनेछ। डेथ ओभरको जिम्मा अविनाश बोहराको रहनेछ। नेपालले विश्वकप अघि धेरै अभ्यास खेलहरू खेलिरहेको छ। खेलमा अपेक्षा गरिएका खेलाडीहरूबाट अपेक्षाकृत प्रदर्शन हुन सकिरहेको छैन। समय अझै बाँकी छ खेलमा केन्द्रित हुने। आगामी जुन 2 देखि वेस्ट इन्डिज र अमेरिकामा टी20 विश्वकप हुँदैछ। यसपटकको विश्वकपमा नेपाल पनि क्वालिफाइड भएको छ। नेपाल रहेको समूह डीमा श्रीलङ्का, साउथ अफ्रिका, बङ्गलादेश र नेदरल्यान्ड रहेका छन्। नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्ड विरुद्ध जुन 4मा खेल्नेछ। त्यस्तै जुन 12मा श्रीलङ्का, जुन 15मा साउथ अफ्रिका र जुन 17मा बङ्गलादेश विरुद्ध खेल्नेछ। नेपालको स्क्वाड तपाईँहरूलाई कस्तो लाग्यो? कसको ठाउँमा कसलाई समेट्नुपर्ने कमेन्ट गर्नुहोस् है त।